नमस्कार, अफ ट्र्याकमा स्वागत छ। म चिरञ्जीवी शाह। फागुन 21 गते मुलुकमा ठुलो आँधीबेरी आयो। यो प्राकृतिक नभएर राजनीतिक थियो। पुराना रुख हल्लाइदियो, घाम झ्याप्पै छेकिदियो। भन्न खोजेको कङ्ग्रेस एमालेलाई जनताले औकात देखाइदिए। 30 वर्षदेखि घुमिफिरी एउटै अनुहारको राजनीति अन्त्य गर्दै नयाँ अनुहार संसदमा देखिने भए। अब संसदमा मात्र होइन, नयाँ अनुहार सिंहदरबारका हरेक मन्त्रालयमा पनि देखिनेछन्। काठमाडौँ महानगरपालिकाका मेयर भइसकेका बालेन शाह अब की बार प्रधानमन्त्री हुन्। उनले कस्तो क्याबिनेट बनाउँछन्? पुराना दलहरूको जस्तै खिचातानी हो त? रासोपाभित्र कस्तो रसाकसी छ? को को बन्दैछन् मन्त्री?
बालेन क्याबिनेटमा मन्त्री बन्नेहरू चर्चामा छन् यी नाम, के पाउलान् त मन्त्रालयको काम? फागुन महिनादेखि सुरु भएको नेपालीको चिन्ता सकिएको छैन। सुरुमा चुनाव नहोला कि भन्ने पिर, चुनाव भएपछि फेरि पुरानै दलले जित्ला कि भन्ने पिर, पुराना दल पत्ता साफ भएपछि रासोपाको 2/3 नआउला कि भन्ने पिर, 2/3 नआएपछि अब संविधान संशोधन नहोला कि भन्ने पिर, हुँदा हुँदा अहिले बालेनले कसलाई मन्त्री बनाउला भन्ने पिर चलिरहेछ। धन्न अब फागुन सकिर एक दिन बाँकी छ। उता फेरि जितेका 125 र समानुपातिकबाट थपिएका 57 गरेर कसले दौरा सुरुवाल सिलाउने भन्ने बडो चिन्ता छ। यति चिन्ता छ कि अब त रासोपाका नेताहरू नै आफूलाई दावेदार मान्न थालिसके। कोक्रो बुन्ने बेला अझै आएको छैन, तर अहिलेको अवस्था देख्दा एउटा पुरानो उखान याद आउँछ, बच्चा पाउनु कहिले कहिले, कोक्रो बुन्नु अहिले। यहाँ त अवस्था अझ रोचक छ। यहाँ त छोरो हो कि छोरी भनेर गर्भमै जाँच गरेर कपडा किनेर राखे जस्तो चुनाव अघि नै प्रधानमन्त्री तय भइसकेको थियो। काठमाडौँ महानगरबाट सुरु भएको बालेन्द्र शाहको लहर यति तीव्र गतिमा फैलियो कि हिमाल, पहाड र तराई सबैलाई छोयो। नतिजा के आयो? फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्षतर्फ 125 सिट जित्यो। समानुपातिकबाट थप 57 सिट आयो। कुल जम्मा 182 सिट पुग्यो। 2/3 बहुमतका लागि चाहिने 184 सिटभन्दा 2 मात्रै कम। तर अदालतको आदेशले धनुषा 1 को सिट रासोपाको पोल्टामा आउने जस्तो देखिन्छ। अब प्रश्न, सरकार कस्तो बन्छ? देशभर एउटै प्रश्न घुमिरहेको छ, बालेनको क्याबिनेट कस्तो होला? सोसल मिडियामा नामको बाढी छ। फेसबुक र ट्विटरमा त आधा नेपाल नै मन्त्री भइसके। तर वास्तविकता के छ भने बालेन र उनको टिम भने बाहिर देखिए जस्तो हतारमा छैन। उनीहरू शान्त तरिकाले गृह कार्यमा छन्। बालेनले खोजेको कुरा स्पिरिट र स्पिड। बालेन शाहको कार्यशैली बुझ्नेहरूका अनुसार उनले मन्त्री बनाउँदा दुई कुरा खोज्नेछन्, स्पिरिट र स्पिड, अर्थात् काम गर्ने जागर, काम गर्ने गति। क्याबिनेटलाई राजनीतिक भागबण्डाको अखडा बनाउने पुरानो रोगबाट टाढा राख्ने उनको सोच छ। यो मेरो मान्छे, त्यो तेरो मान्छे भन्ने संस्कृतिले नेपालको सरकारलाई वर्षौंसम्म जाम गर्यो। बालेनको सोच भने फरक छ, क्याबिनेट एउटै लय र एउटै गतिमा हिँडोस्। तर मन्त्री कहाँबाट? अर्को रोचक बहस के थियो भने संसद बाहिरका विज्ञलाई मन्त्री बनाउने। यो विचार बालेनको पुरानो सोच पनि हो, तर संविधानले एउटा सिमाना राख्छ। गैर सांसद मन्त्री 6 महिनाभन्दा बढी पदमा बस्न पाउँदैन। त्यसैले अहिलेको अवस्थामा रासोपाले आफ्नै सांसदहरूबाट मन्त्री छनौट गर्नेछ। फेरि बाहिर हल्ला गरे जस्तो बालेनले अहिले सांसद बाहिरका मान्छे खोजेका छैनन्। अहिले त उनी पार्टीभित्रकैका विज्ञ हेर्दैछन्। रासोपाका सांसदहरूमा पनि डाक्टर, इन्जिनियर, अर्थशास्त्री, कानुनविद, व्यवस्थापन विज्ञ जस्ता विभिन्न क्षेत्रका मानिस छन्। हो दर्शकवृन्द, यसपटकको क्याबिनेट सामान्य तरिकाले बन्ने छैन। बुझिएअनुसार पहिला सम्भावित मन्त्रीहरूको सर्टलिस्ट तयार हुनेछ, त्यसपछि पार्टी नेतृत्वसँग छलफल गरेर अन्तिम निर्णय हुनेछ। यो प्रक्रियामा रवि लामिछाने, स्वर्णिम वाग्ले, डिपी अर्याल जस्ता नेतासँग समन्वय हुनेछ, तर अन्तिम छनौटमा बालेनको भूमिका निर्णायक रहने देखिन्छ। बालेनले रविलाई स्पष्ट रूपमा भनेको चर्चा छ, पार्टी तपाईँ चलाउनुहोस्, संसदको व्यवस्थापन तपाईँ हेर्नुहोस्, तर सरकारको टिम मलाई बनाउन दिनुहोस्। तर के गर्नु, रविले चुनाव अघि फ्याट्टै अर्थमन्त्री घोषणा गरिदिएका थिए। स्वर्णिम वाग्ले पनि पाखुरा सुर्केर आगामी आर्थिक वर्षको बजेट लेख्न थालिसकेको गाईगुई चलिरहेको छ।
यो उत्साहलाई हेरेर म यति चाहिँ भन्न सक्छु, डाक्टर स्वर्णिम वाग्ले यहाँ हुनुहुन्छ, डाक्टर साहब आउने वर्षको बजेट लेख्न सुरु गर्नुहोस्।
अब यस्तोमा सभापतिले भनेका व्यक्तिलाई अर्थमन्त्री नबनाएर बालेनले अरूलाई बनाउने सम्भावना भने कम छ, तर पनि अर्थमन्त्रीमा दाबी बढेको बढै छ। यसपटकको क्याबिनेटको सबैभन्दा रोचक कुरा के हुन सक्छ भने टाइम कार्ड।
काठमाडौँ महानगरमा जस्तै सङ्घीय सरकारमा पनि समय सीमा आधारित कामको मोडल ल्याउने योजना छ। मन्त्रीहरूले शपथ खाएपछि उनीहरूलाई पहिलो 100 दिनको कार्ययोजना पेश गर्नुपर्नेछ। यदि त्यो समयमा अपेक्षित प्रगति भएन भने जवाबदेही हुनुपर्ने व्यवस्था बनाउने सोच छ बालेनको। नेपालको राजनीतिमा यो संस्कार नयाँ हुनेछ। त्यसैले आफू अनुकूल काम गराउने गरी अहिले मन्त्रीको चर्चा चलेको छ। कतिपयले त चर्चा चलाएका पनि छन्। हामी यहाँ बालेन क्याबिनेटमा चर्चामा रहेका केही त्यस्तो नाम भन्नेछौँ। अहिले पार्टीभित्र केही नामहरू चर्चामा छन्। अर्थ मन्त्रालय स्वर्णिम वाग्ले वा सुशान्त वैदिक, गृह मन्त्रालय डिपी अर्याल वा सुनिल लम्साल, परराष्ट्र मन्त्रालय शिशिर खनाल, सञ्चार मन्त्रालय र प्रवक्तामा सस्मित पोखरेल वा मनिष झा, स्वास्थ्य मन्त्रालय डाक्टर लेखजङ थापा वा तोसीमा कार्की, महिला मन्त्रालय इन्दिरा राणा मगर, कानुन मन्त्रालय सोभिता गौतम, युवा तथा खेलकुद सुदन गुरुङ। यस्तै यस्तै लिस्ट निकै लामो छ। यद्यपि यी सबै अहिले चर्चा मात्रै हुन्। अन्तिम निर्णय सरकार गठनकै बेला हुनेछ। मन्त्रालय घटाउने योजना रास्वपाले आफ्नो घोषणापत्रमै सङ्घीय मन्त्रालयको सङ्ख्या 22बाट 18मा झार्ने प्रतिबद्धता गरेको थियो। त्यसैले केही मन्त्रालय गाभिने, केही पुनर्संरचना हुने सम्भावना पनि छ। यसले सरकारलाई सानो र छरितो बनाउने लक्ष्य राखेको छ। जे होस्, फागुन महिनाले नेपालीलाई राजनीतिक चिन्ताले भरिएको समय बनायो। चुनावदेखि दुई तिहाईसम्म, संविधान संशोधनदेखि मन्त्री चयनसम्म चिन्ता मात्रै चिन्ता थप्यो। तर एउटा कुरा भने स्पष्ट छ, यो चुनावले नेपालको राजनीति पुरै उल्ट्याइदिएको छ। अब चुनौती के छ भने जनताले दिएको यो विशाल विश्वासलाई डेलिभरीमा बदल्ने। क्याबिनेटको नामभन्दा ठुलो कुरा सरकारको काम हो, किनकि अन्ततः नेपाललाई चाहिएको मन्त्रीको सूची होइन, नतिजा नै हो।
ग्यास अभाव, कालो बजारी अनि आधा सिलिन्डर। अहिले हरेक घरमा चिन्ता सुरु भएको छ। खाना पकाउँदा पकाउँदै ग्यास सिद्धियो भने के गर्ने? सम्पन्न घरमा पो वैकल्पिक व्यवस्था होलान्, विपन्न नागरिकका घरमा त मुस्किलले एउटा सिलिन्डर, अब त त्यो नि आधा मात्र पाइने अरे। कालो बजारी गर्नेहरूको दबदबा रहेको हाम्रो देशमा किन ग्यास अभाव नहुनु र? सरकार चाहिँ कहिले आयल निगमबाट ग्यास बेच्छ त कहिले आधा सिलिन्डर बाँड्दै हिँड्छ। दीर्घकालीन योजना सरकारको छँदै छैन। युद्धले सङ्कट भइरहेका बेला यता भने माफिया मालामाल।
ग्यास पाउनै सकस, कालो बजारियाको रजगज। भारतबाट आएको छ रे, बजारमा पठाएकै छ रे, तर गयो त गयो कहाँ? कुरा खाना पकाउने ग्यासको हो क्या? घर घरमा चुलो निभाउने ग्यासको हो। र अहिले यही ग्यास एउटा रहस्य बनेको छ। ग्यास छ रे तर पाइँदैन। यो कथा सुन्दा यस्तो लाग्छ मानव ग्यास कुनै तरल पदार्थ नभई कुनै जादुई वस्तु हो। भारतबाट नेपाल प्रवेश गर्छ, उद्योगमा पुग्छ, सिलिन्डरमा भरिन्छ अनि अचानक हावा जस्तै गायब हुन्छ। प्रश्न यही हो, ग्यास गयो त गयो कहाँ? चराले टिप्यो कि, धरतीमा भासियो कि, खिएर सिद्धियो कि कसैले चुपचाप लुकायो?
सर अब कुनै अब धेरै सिलिन्डर हुनेहरूले अलिअलि एक दुईवटा राख्या होलान् सर। तर हामीकोमा यो म्याक्सिमम् यो आफूले गरी खाने, काठमाडौँमा गरी खाने, अब सामान्य जीविकोपार्जन गरेर बस्नेहरूले चाहिँ त्यो चाहिँ गरेको छैनन् सर। मैले बुझेको र मेरो बुझाइमा चाहिँ सर, मेरो व्यक्तिगत बुझाइमा त्यो चाहिँ राखेका छैनन्। र पनि अब त्यस्तो राख्ने भए त मैले नै पनि राख्थेँ होला होइन, दुई चारवटा त, तर पनि मेरोमा चाहिँ छैन। र अरू कुनैकोमा चाहिँ छ, छैन भन्नु सकिँदैन, छ। तर पनि फेरि मेरो पनि नेपाल ग्यासको सिलिन्डर त तिनवटा त भएको सर। अनि उहाँहरूसँग नभएको खण्डमा चाहिँ मैले चाहिँ ल सबैले मिलेर चलाऊँ भनेर बाँट्यो। अहिले मसँग एउटा थियो, त्यो एउटा म आफूले लिएर आएँ, अरू दुईवटा चाहिँ मैले साथीहरूलाई दिएँ, उनीहरूसँग पनि स्टक छैन र मसँग पनि छैन सर, स्टक सिलिन्डर र ग्यास स्टक चाहिँ सर।
सरकारी कथन सुन्दा भने देशमा कुनै समस्या नै छैन जस्तो लाग्छ। नेपाल आयल निगम भन्छ ग्यासको अभाव छैन, तर उपभोक्ताको अनुभव भन्छ ग्यास त खोजेर पनि पाइँदैन।
अब यो स्टक राखेर कामै छैन, यो सकिएर मात्रै आएको हामी त। अब अरूले के गरे त्यो थाहा भएन होइन। यो स्टक राखेर के गर्नु? बरु अब यो कसैले स्टक राख्दैछ भने म त के भन्न चाहन्छु भने अब स्टक राख्नुको सट्टा त्यस्तो नगर्नु होला, बरु जसको सकिया छ उसले उसको काम चल्छ बरु होइन। त्यस्तो गर्नु गलत हो।
हाम्रो तर्फबाट हामीले गर्ने कोसिस चाहिँ एकदम स्मुथली गरेका छौँ। र एउटा हामीले के अब ग्राहकहरूलाई के भन्छौँ भने तपाईँहरू धेरै नसोच्नुहोस् होइन, अप्ठ्यारै हुन्छ भनेर नसोच्नुहोस्। नेपाल सरकारले आयल निगमले पनि गरिरहेको छ, ल्याउने काम गरिरहेको छ। हामीले ल्याएको मजाले फिल गरेर मार्केटमा पठाएर डिलरहरूमा पठाएर त्यहाँबाट पनि पाउनुहुन्छ होइन। अब यसले गर्दा अझै सहज होला। यो मलाई लाग्दैन अब यो 7 दिनभन्दा बढी यो आधी सिलिन्डरको नजाला, त्यतिले सबैतिर पुग्ला।
हो, यहीबाट सुरु हुन्छ नेपालकै सबैभन्दा पुरानो प्रशासनिक पहेली। सरकारको तथ्य र जनताको वास्तविकता कहिल्यै किन मिल्दैन? ग्यास त आइरहेकै छ, तथ्याङ्क हेर्ने हो भने कथा नै अर्कै देखिन्छ। एकपटक तथ्याङ्क निहालौँ ल। नेपालले अहिले भारतबाट मासिक करिब 50,300 मेट्रिक टन ग्यास आयात गरिरहेको छ। पहिले मासिक करिब 45,000 मेट्रिक टन आउँथ्यो, अर्थात् अहिले त झन् बढी ग्यास आइरहेको छ। दैनिक हिसाबले हेर्ने हो भने पहिले औसत 95 बुलेट ट्याङ्कर आउँथ्यो, चुनाव अघि 112 बुलेटसम्म आयो। अहिले पनि 105देखि 110 बुलेट आइरहेको छ। एउटा बुलेटले करिब 18 मेट्रिक टन ग्यास बोक्छ। त्यो ग्यासबाट करिब 1200वटा सिलिन्डर भरिन्छ। यो हिसाबले हेर्दा देशमा दैनिक लाखभन्दा बढी सिलिन्डर बजारमा आउनुपर्ने हो। अनि अर्को तथ्य, नेपालमा दैनिक करिब 1,05,000 सिलिन्डरको माग छ, आपूर्ति पनि त्यही वरिपरि छ। अर्थात् कागजमा सबै मिलेको छ, तर समस्या त्यही छ, कागजमा सबै ठिक छ, चुलोमा आगो बलेको छैन। त्यसो भए अभाव किन? सरकारको व्याख्या सुन्नुहोस्, भन्छ उपभोक्ताले अनावश्यक भण्डारण गरे रे।
हामीले चाहिँ सबै जो अप्ठ्यारोमा पर्नु भएको छ, अप्ठ्यारोमा पर्नेले ग्यास पाउनु होस् भन्ने हिसाबले नै हामीले गरेका हो, त्यो छैन। अब यो चाहिँ कसो भयो भने हिजोदेखि अब आजको निर्णय, हिजो चाहिँ निर्णय भयो, आजदेखि लागू भयो। 7.5 केजी सिलिन्डर ग्यास फिल गरेर वितरण गर्ने भन्ने जुन आयल निगमले निर्णय गर्यो, सरकारले निर्णय भयो। त्यो भइसकेपछि के भयो भने मान्छेको पर्सेप्सनमा के भने अब ग्यास चाहिँ नपाउने हो कि भन्ने पनि भयो। त्यो भएर हिजोभन्दा आजको चाहिँ त्यहाँ बाहिरको भिड चाहिँ दोबारै छ त्यो हो। अनि हामीले त्यहाँ वितरण गर्ने भनेको हाम्रो सहजको हिसाबले गरे होइन नि त, अरूलाई चाहिँ सहज गरौँ भनेर गरेको कि। त्यो भएर एकैछिन अब त्यहाँ कोही त्यहाँ एकैछिनलाई केही कमी भयो, तर कन्टिन्युटी छ त्यहाँ। 2 दिन अगाडिदेखिको चाहिँ फ्लो अलिक बढी छ। 2 दिन अगाडि के भयो भने मिडियाहरूमा पनि आयो, अनि अब आयल निगमले पनि आफ्नो कुराहरू राखेर त्यो इरानको उसले गर्दा हर्मुजाको जुन छ नि त्यो वे, त्यो चाहिँ अलिकति बन्द भयो भन्ने हिसाबले त्यो इन्डिया आउने ट्याङ्करहरू फ्लो चाहिँ कम भयो भन्ने हिसाबले चाहिँ मान्छेलाई त्यो कन्सेप्ट अब त इन्डियामै कमाएको छ भने नेपालमा कहाँ आउँछ र ग्यास भन्ने भयो। ग्यास पेट्रोलियम कुरा पनि हो, पेट्रोलियममा चाहिँ अब छैन, अरूमा चाहिँ पेट्रोल डिजलमा अलिकति कमै छ, तर पनि हिजोको भन्दा मैले आज बिहान यसो हेरेर अलिक बढी नै छ। यहाँ पनि त्यो चाहिँ फ्लो अलिकति बढ्यो। हिजो झन्डै यहीँबाट पनि 1000 प्लस सिलिन्डर गयो होला, टेकुबाट त्यस्तै गएको छ होइन।
अर्थात् एक सिलिन्डरले काम चलाउनेले 4देखि 5 सिलिन्डर भरेर राखेरे। सुनिँदा ठिकै लाग्छ, तर प्रश्न फेरि उठ्छ, यदि यस्तो भण्डारण नै समस्या हो भने यसलाई रोक्ने संयन्त्र कहाँ थियो? सरकारले बजार नियमन गर्नुपर्ने हो कि उपभोक्ताले आफ्नै नैतिकतामा भरोसा राख्नुपर्ने हो? अर्को तर्क उद्योगीहरूको छ। उनीहरू भन्छन् भारतमा बुलेट टेन्डर प्रक्रियामा ढिलाइ भयो, त्यसले केही समय आपूर्ति अवरोध गर्यो, तर त्यो समस्या 2-3 महिना अगाडिको हो। आज बजारमा देखिएको सङ्कट भने आजकै हो। त्यसैले प्रश्न फेरि त्यही फर्किन्छ, ग्यास बीच बाटोमै हरायो कि आपूर्ति श्रृङ्खला कहाँ टुट्यो? एकपटक नेपालभित्र नै ग्यासको यात्रा हेरौँ ल। ग्यासको यात्रा यस्तो हुन्छ: भारत, आयल निगम, उद्योग, डिलर, विक्रेता अनि उपभोक्ता। कागजमा यो प्रक्रिया सुन्दर देखिन्छ, तर व्यवहारमा यो श्रृङ्खला बिचैमै कतै चुडिएको छ, पत्तो छैन। उद्योग भन्छ हामी त दैनिक 7 देखि 8 हजार सिलिन्डर बजारमा पठाइरहेका छौँ। डिलर भन्छ हामीले जति पायौँ त्यति बेच्यौँ, तर उपभोक्ता भन्छन् हामीले केही पाएका छैनौँ। अनि प्रश्न उठ्छ, बिचमा कसले खेल खेल्यो? कालोबजारीको पुरानै रोग हो। नेपालमा वस्तुको अभाव भन्दा ठुलो रोग के हो भने अभावको हल्ला। एकपटक हल्ला फैलियो भने बजार आफै असन्तुलित हुन्छ अनि त्यही मौकामा सक्रिय हुन्छन् गोदाममा लुकाउने व्यापारी, महँगोमा बेच्ने बिचौलिया, सङ्कटलाई अवसर बनाउने कालोबजारी। सरकारले पनि मानिरहेको छ कि कृत्रिम अभाव भएको हुन सक्छ, तर अर्को प्रश्न, यदि कालोबजारी भएको हो भने अहिलेसम्म कसैलाई समातियो, कसैको लाइसेन्स खारेज भयो, कसैलाई कारबाही भयो? उत्तर प्राय शून्य नै हुन्छ। बिहिबार त नयाँ नाटक मञ्चन गरियो, अबदेखि आधा सिलिन्डर रे। सुन्दा निकै क्रान्तिकारी जस्तो लाग्छ, तर सोचौँ अहिले त पुरै सिलिन्डर नै बजारमा पुगेको छैन, अनि आधा सिलिन्डर कहाँबाट आउने?
यदि ग्यास लुकाइएको छ भने खाली सिलिन्डर भरेर बजारमा आउँछ कि आधा सिलिन्डरको नाटक हुन्छ? यो निर्णय सुन्दा उपचार भन्दा प्रचार बढी जस्तो लाग्छ। जसरी फोनमा गलत नम्बर डायल गरिन्छ त्यस्तै सरकार पनि रङ नम्बरमै घुमिरहेको जस्तो देखिन्छ। तर उपभोक्ताले त्यही आधा ग्यास चाहिँ पाए कि पाएनन् त, यो सुन्नुहोस्।
एक्ज्याक्टली मैले नि हिजोसम्म फुलै दिइरहेछ भन्ने सुने हो। त्यो हिसाबले अब हाफै भयो नि पाउँछु पाउँदिनँ थाहा छैन कि अहिले पनि हाफै भयो नि लिन्छु भन्दाखेरि कुरिरहेको छु है। 1 बजीदेखि आएको, तपाईँको 2:15 भइसक्यो। के गर्छ के दिन्छ दिँदैन है। पाइहाल्यो भने लगाउँला, पाएन भने अब।
पाएको छ, आज भर्खर पाएको। ग्यास पनि आधी आएको छ, खाना बनाउनु पुगेको छैन यो।
ग्यास पाउनु भयो त?
आधी पाएँ, आधी।
आधी पायो। आधीले कति दिन गर्ने त?
खै कति दिन पुग्ला अब, 10-12 दिन त गाह्रो हो।
के अनि त गाह्रो पो भयो त।
आधी पाउनु अब 15-20 दिन भयो नलेखेर।
ए के अरे 15-20 दिनदेखि पाउनु भएको छैन।
भर्खर पाएँ।
भन्सार विभागको तथ्याङ्क हेर्ने हो भने ग्यास आयात घटेको छैन। चालु आर्थिक वर्षको साउन माघ अवधिमा आयात 32 करोड किलोभन्दा बढी, मूल्य 31 अर्ब 85 करोड रुपैयाँ। गत वर्षको यही अवधिमा आयात करिब 31 करोड किलो थियो, अर्थात् आयात झन बढेको छ। त्यसैले स्पष्ट हुन्छ, समस्या उत्पादनमा होइन, समस्या व्यवस्थापनमा हो। उपभोक्ता अधिकार कर्मीहरूले भनेको कुरा सिधा छ, यो सङ्कटको जरो आयल निगमको कमजोर व्यवस्थापन हो। निगमले आपूर्ति ट्र्याक गर्न सकेन, वितरण प्रणाली नियमन गर्न सकेन, कालोबजारी नियन्त्रण गर्न सकेन। अनि अन्तिम समयमा समाधान के आयो? आधा सिलिन्डर। यो त्यस्तै हो जस्तो डाक्टरले रोग पत्ता नलागेपछि औषधि आधा आधा खाऊ भनेर पठाए जस्तो हो र। ग्यासको यो कथा सुन्दा एउटा कुरा प्रश्न हुन्छ, नेपालमा सङ्कट धेरै जस्तो वस्तुको अभावले होइन, व्यवस्थापनको अभावले हुन्छ। ग्यास छ, आपूर्ति पनि छ, तथ्याङ्क पनि छ, तर चुलोमा आगो बलेको छैन। अनि त्यसपछि सुरु हुन्छ दोष उपभोक्तालाई, दोष उद्योगलाई, दोष भारतलाई, तर दोष व्यवस्थापनलाई कहिल्यै हुँदैन। अन्तिम प्रश्न फेरि त्यही उभिन्छ, भारतबाट आएको ग्यास, उद्योगबाट निस्केको ग्यास, सिलिन्डरमा भरिएको ग्यास गयो त गयो कहाँ? जबसम्म यसको उत्तर आउँदैन त्यति बेलासम्म नेपालमा ग्यास सङ्कटको अभाव होइन, विश्वासको सङ्कट हुनेछ, रहिरहनेछ।
हिजो आज नेपालका कम्युनिस्ट पश्चिम बङ्गालका जस्ता भए, यो कुरा यति बेला खुबै सुन्नुभएको होला। किन भनिरहेका होलान्? किनभने कुनै समय भारतको पश्चिम बङ्गाल कम्युनिस्टहरूको दबदबा थियो, 2/3 सरकार थियो, ज्योति बसुहरू सेलिब्रिटी जस्ता देखिन्थे। तर अहिले पश्चिम बङ्गालमा कम्युनिस्ट विचार बोक्ने पार्टीको शिला खोज्नुपर्छ। हो, नेपालमा पनि अस्तिको निर्वाचनले कम्युनिस्टहरूलाई बाई बाई गरिदिएको छ। अब नेपालमा कम्युनिस्ट रजगज चल्दैन भनिदिएको छ। कुनै बेला 60% मत होल्ड गर्न सक्ने कम्युनिस्टहरू किन यसपटक रसातलमै झरे?
नेपालका कम्युनिस्ट दल सारा बल्ला पश्चिम बङ्गालको पारा। नेपालको पछिल्लो आम निर्वाचनले एउटा कठोर सन्देश दिएको छ। वाम राजनीति अब उकालो होइन, स्पष्ट रूपमा ओह्रालो लागिरहेको छ। एक समय संसदको बहुमत मात्र होइन, दुई तिहाई शक्ति समेत हातमा राख्ने कम्युनिस्ट दलहरू अहिले जम्मा 42 सिटमा सीमित भएका छन्। एमाले र नेकपाका विभिन्न धाराहरू जोड्दा पनि संसदमा उनीहरूको उपस्थिति विगतको छाया जस्तै मात्र देखिन्छ। यो परिणाम सामान्य चुनावी उतार चढाव मात्र होइन, राजनीतिक प्रवृत्तिको सङ्केत पनि हो। जनताले एक समय परिवर्तनको सपना बोकेर साथ दिएका दलहरू अहिले आफ्नै व्यवहारका कारण कमजोर बन्न पुगेका छन्। यदि यही प्रवृत्ति जारी रह्यो भने नेपालका कम्युनिस्ट दलहरूको भविष्य भारतको पश्चिम बङ्गालको कम्युनिस्ट जस्तै हुने सम्भावना अस्वाभाविक मान्न सकिँदैन। क्रान्तिको सपना, सत्ताको मोह। नेपालमा कम्युनिस्ट आन्दोलनको इतिहास लामो छ। 6 सालमा नेपाल कम्युनिस्ट पार्टी स्थापना भएपछि यहाँ नयाँ जनवाद, समाजवाद र साम्यवादका नारा गुन्जिन थाले। विश्व राजनीति सोभियत र चिनिया क्रान्तिको प्रभावमा रहेको समय थियो। राणाशाही शासन विरुद्धको आन्दोलनदेखि पञ्चायती व्यवस्था र राजतन्त्र विरुद्धको सङ्घर्षसम्म कम्युनिस्ट आन्दोलनले आफ्नो उपस्थिति देखायो। त्यो समय कम्युनिस्ट राजनीति केवल सत्ता प्राप्तिको साधन थिएन, त्यसले समानता, सामाजिक न्याय र परिवर्तनको सपना बोकेको थियो। समाजका वञ्चित वर्ग, किसान, मजदुर र युवालाई केन्द्रमा राखेर राजनीति गर्ने दाबी थियो। यही कारण नेपाली समाजको ठूलो हिस्सा लामो समयसम्म कम्युनिस्ट विचारप्रति आकर्षित रह्यो। तर इतिहासको विडम्बना के रह्यो भने क्रान्तिको भाषा बोल्नेहरू सत्तामा पुगेपछि बिस्तारै त्यही सत्ताको मोहमा फस्दै गए। विभाजनको पुरानो रोग।
कम्युनिस्ट आन्दोलनको अर्को स्थायी विशेषता भनेको विभाजन हो। सैद्धान्तिक बहसको नाममा सुरु भएका विभाजनहरू समयसँगै व्यक्तिगत महत्वाकांक्षा र नेतृत्व सङ्घर्षमा रूपान्तरित भए। कहिले एमाले फुटेर माले बन्यो, कहिले माओवादीभित्र विभिन्न धार बने, कहिले एकीकृत समाजवादी जन्मियो, कहिले नयाँ समूहहरू अस्तित्वमा आए। एउटै विचारधाराबाट प्रेरित पार्टीहरू निरन्तर टुक्रिँदै गए। भारतको पश्चिम बङ्गालमा पनि कम्युनिस्ट आन्दोलन कमजोर हुनुको मुख्य कारण यही विभाजन थियो। संसदीय राजनीतिमा रहेका दलहरू होस् वा सशस्त्र सङ्घर्षको लाइन लिएका समूह, सबै अन्ततः आन्तरिक टकरावमै कमजोर बन्दै गए। नेपालमा पनि तस्बिर धेरै फरक छैन। 51 सालमा एमाले सरकारको नेतृत्वमा पुग्यो र मनमोहन अधिकारी नेपालका पहिलो कम्युनिस्ट प्रधानमन्त्री बने। त्यसपछि 64मा माओवादीको उदय भयो र पुष्पकमल दाहाल प्रधानमन्त्री बने। त्यसपछि एमालेका माधव कुमार नेपाल, झलनाथ खनाल, केपी शर्मा ओली, माओवादीका बाबुराम भट्टराईसम्म पुग्दा कम्युनिस्ट नेतृत्वले पटक पटक सरकार चलायो। 3 दशकको अवधिमा कम्युनिस्ट पार्टीहरू प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा 20 वर्षभन्दा बढी समय सत्तामा रहे। मन्त्रीहरूको सङ्ख्या सयौँ पुग्यो, सांसदहरूको सङ्ख्या हजारौँ भयो। प्रदेश संरचना बनेपछि मुख्यमन्त्री र मन्त्रीहरूको नयाँ पङ्क्ति थपियो। तर प्रश्न यही उठ्यो, यति लामो समय सत्तामा रहेर पनि जनताले अपेक्षा गरेको परिवर्तन किन देखिएन? कम्युनिस्ट राजनीति जसले समृद्ध नेपाल, समाजवाद र समानताको सपना देखाएको थियो, त्यही राजनीति बिस्तारै सत्ता, पद र स्वार्थको खेलमा फस्दै गयो। भ्रष्टाचार र परिवारवाद मौलायो। कम्युनिस्ट दलहरू कमजोर बन्नुको अर्को प्रमुख कारण भ्रष्टाचार र परिवारवाद पनि हो। गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणमा तत्कालीन सरकारको भूमिका विवादमा आयो। पतञ्जलि जग्गा प्रकरणमा नेताहरूको नाम जोडियो। ललिता निवास जग्गा प्रकरणमा विभिन्न कम्युनिस्ट नेताहरू विवादमा तानिए। माओवादी आन्दोलनका क्रममा बनेका क्यान्टोनमेन्टको रकम अपचलनको मुद्दा पनि लामो समयसम्म चर्चामा रह्यो। अहिलेसम्म पनि त्यसको टुङ्गो लागेको भने छैन। यी घटनाहरूले एउटा सन्देश दियो, जनताको नाममा राजनीति गर्नेहरू आफै राज्य सत्ताको फाइदा उठाउन व्यस्त भए। चुनावी अङ्कगणित उकालोबाट ओह्रालोतिर। यदि निर्वाचनको इतिहास हेर्ने हो भने नेपाली वाम राजनीति कहिले कमजोर कहिले शक्तिशाली हुँदै आएको देखिन्छ। 48 सालमा वाम दलहरूले 83 सिट जितेका थिए। 51 सालमा त्यो सङ्ख्या बढेर 94 पुग्यो। 56मा पनि 78 सिट उनीहरूसँगै थियो। 64को संविधान सभा निर्वाचनमा त माओवादीको उदयसँगै वाम दलहरूले 396 सिटसम्म जिते, जुन स्पष्ट बहुमत थियो। 70मा त्यो सङ्ख्या घटेर 282 भए पनि वाम दल अझै शक्तिशाली नै थिए। 74मा एमाले माओवादी गठबन्धनले ऐतिहासिक सफलता पायो। 176 सांसद वाम खेमाबाट थिए र 2/3 सरकार गठन भयो। तर त्यसपछि सुरु भयो तीव्र गिरावट। 79को निर्वाचनमा वाम दलहरूको कुल सिट 122मा झऱ्यो। अहिलेको पछिल्लो परिणामले त एमाले र अन्य कम्युनिस्ट शक्तिहरू जोड्दा जम्मा 42 सिट मात्रै बाँकी रहेको अवस्था देखाएको छ। यो केवल अङ्कगणितीय गिरावट होइन, राजनीतिक विश्वासको सङ्कट हो। आजका मतदाता विगतका मतदाताभन्दा फरक छन्। उनीहरू केवल नारा सुन्ने होइन, परिणाम हेर्ने अवस्थामा पुगेका छन्। समाजवादका भाषण, क्रान्तिका कथा र परिवर्तनका नाराले अब मत जित्न सक्ने अवस्था छैन। नागरिकहरू रोजगारी, शिक्षा, स्वास्थ्य र पूर्वाधार जस्ता ठोस विषयमा परिणाम चाहन्छन्। जब दलहरू आफ्नै आन्तरिक झगडा, सत्ता सङ्घर्ष र भ्रष्टाचारमा अल्झिन्छन्, त्यहाँ जनताले विकल्प खोज्न थाल्छन्। नेपालमा अहिले देखिएको राजनीतिक प्रवृत्ति यही हो। यतिसम्म कि अहिले एमाले अध्यक्ष केपी शर्मा ओली पराजित भए, उनको पार्टीले पनि नराम्रो हार बेहोर्यो, तर उनी अझै पनि पार्टी अध्यक्ष नै छन्। उनलाई नेतृत्व छोड्न कुनै रहर छैन। पार्टीभित्र सङ्घर्ष हुने सम्भावना बढेको छ। यसले थप ठुलो विभाजन ल्याउन सक्ने खतरा छ। त्यसैले त नेपालको कम्युनिस्ट पश्चिम बङ्गाल बन्ने अवस्था देखिन्छ, तर पश्चिम बङ्गालबाट नेपालले पाठ सिकेको पाइएन। भारतको पश्चिम बङ्गालमा कम्युनिस्ट दलहरूको 3 दशकभन्दा बढी समय शासन गरे, तर निरन्तरको विभाजन, सङ्गठनात्मक जडता र जनतासँगको दूरीका कारण उनीहरू क्रमशः कमजोर बन्दै गए। आज त्यही वाम आन्दोलन पश्चिम बङ्गालमा राजनीतिक रूपमा लगभग समाप्त प्राय अवस्थामा पुगेको छ। नेपालका कम्युनिस्ट दलहरूले यदि आत्मसमीक्षा गरेनन् भने इतिहासले त्यही बाटो देखाउन सक्छ।
हवस् त आजलाई अफ ट्र्याक यति नै। अर्को दिन नयाँ विषय र फरक प्रस्तुतिका साथ उपस्थित हुनेछौँ। बिदा दिनुहोस्। नमस्कार।